हार्नु भनेको सकिनु नभएर केही नयाँ सिक्नु हो। तपाईँ जति कठिन परिश्रम गर्नुहुन्छ, जति समय आफूमा लगाउनुहुन्छ, तपाईँका परिणामहरू त्यति नै राम्रा आउँछन्। भविष्यमा हामीलाई आर्थिक सङ्कटमा काम लागोस् भनेर जसरी हामीले बैंकमा थोरै थोरै पैसा जम्मा गर्छौँ, त्यसरी नै हामीले आफूलाई विकास गर्न थोरै थोरै समय खर्च गर्नुपर्छ, ताकि भविष्यमा हामीले असफलतालाई जित्न सकौँ। जसरी मिनेट घण्टामा र घण्टा दिनमा परिणत हुन्छ, त्यसै गरी दिन महिनामा परिणत हुन्छ र कैयौँ महिनाको मेहनतले तपाईलाई प्रतिभावान बनाउँछ र तपाईँको प्रतिभाले तपाईलाई एक दिन महान बनाउने सामर्थ्य राख्दछ। तर हामी त हरेक समय चिन्तामा हुन्छौँ। हामीलाई लाग्छ कि हामी कुनै लुपमा फसेका छौँ, जहाँ हाम्रा हरेक दिन एउटै हुन्छन्। हरेक दिन हामीले गर्ने काम पनि एउटै हुन्छ। हामी कता गइरहेका छौँ भन्ने पनि हामीलाई थाहा छैन। हामीहरूले बिस्तारै आत्मविश्वास गुमाएर एक्लो बन्दै गएका छौँ। हामी बाहिरबाट जस्तो छौँ, भित्रबाट त्यस्तो छैनौँ। हामीले महसुस गर्छौँ, त्यो लुकाउन हामीले अनेकौँ मुखौटा लगाएका छौँ। हामी यस्तो जीवनबाट निस्कन खोज्छौँ, तर हामीले के गर्ने भनेर हामी कन्फ्युज हुन्छौँ। के तपाईँ पनि यस्तै सोच्नुहुन्छ? के तपाईँ पनि जीवनको चक्रमा अल्झेको आम मानिसबाट निक्लेर मेहनती व्यक्ति बन्न चाहनुहुन्छ? यो भिडको हिस्सा नबनेर आफ्नो इच्छा र सपनाको लागि के तपाईँ नयाँ ऊर्जाका साथ अगाडि बढ्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आफ्ना हरेक गल्तीबाट सिक्दै कठिनभन्दा कठिन परिस्थितिमा पनि नआत्ती काम गर्न, हरेक चुनौतीको सामना गरी आफूलाई बलियो बनाउनको लागि एन्ड्रयू डी थम्सनको पुस्तक अ हाई पर्फर्मिङ माइन्डमा केही यस्ता उपायहरू रहेका छन् जसको प्रयोगले हामीले आफ्नो नकारात्मक र खराब पक्षलाई सकारात्मक बनाउन सक्छौँ। आउनुहोस् ती उपायको बारेमा चर्चा गरौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय र आफ्नो अमूल्य जीवन ज्ञानको लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञान र यस्तै पुस्तकको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ आफ्नो पुरानो पर्सनल पावरलाई पुनः डेभलप गर्नुहोस्। तपाईँको पर्सनल पावर के हो भनेर के तपाईँलाई थाहा छ? यदि थाहा छ भने धेरै राम्रो हो, तर थाहा छैन भने त्यसलाई चिन्न र आफूमा डेभलप गर्न जरुरी छ। तपाईँको पर्सनल पावर त्यो हो जसले तपाईँलाई तपाईँको खराब परिस्थिति र डरसँग लड्नको लागि हिम्मत दिन्छ। तपाईँभित्र भएको यही पावरले तपाईँलाई तपाईँको गोलसम्म पुर्याउँछ। तर यो क्षमतालाई हामीले विभिन्न कारणले गर्दा गुमाउँदै गएका छौँ। त्यसलाई हामीले पुनः आफूमा डेभलप गर्नुपर्छ। तपाईँलाई मैले त धेरै नेगेटिभ सोचिरहन्छु, मैले कसरी आफ्नो पर्सनल पावर डेभलप गर्न सक्छु भन्ने लाग्दो हो। त्यसको लागि सबभन्दा पहिले तपाईँले आफूभित्र भएका ती हरेक नेगेटिभिटीको पहिचान गर्नुपर्छ जसले तपाईँलाई कमजोर बनाउँदै गएका छन्। जति जति बेला तपाईँ आफूलाई कमजोर र हारेको महसुस गर्नुहुन्छ नि, त्यति बेला तपाईँले केही समय रोकिएर यो सोच्नुहोस् कि तपाईँले यस्तो महसुस गर्नुको पछाडि कुन विचारको भूमिका छ त? के त्यो विचार तपाईँले सोचे जस्तै नराम्रो छ या त केवल तपाईँको दिमागमा बनेको एउटा भ्रम मात्र हो? तब तपाईँले महसुस गर्नुहुनेछ कि तपाईँका सबै समस्याहरू तपाईँको विचारले निम्त्याएको हो। हामीभित्र भएको आत्मग्लानीले हाम्रो क्षमतालाई कहिले पनि चिन्न दिँदैन। जब तपाईँले आफ्नो पर्सनल पावरलाई डेभलप गर्नुहुन्छ तब तपाईँलाई कुनै पनि बाहिरी परिस्थिति र समस्याले कहिल्यै पनि फरक पार्दैन। जति धेरै समस्या आए पनि तपाईँले ती समस्या र चुनौतीको सामना गर्न सिक्नुहुन्छ। त्यसैले आजदेखि थोरै समय लिएर आफ्नो भित्रको क्षमता र आफ्नो आत्मसम्मानलाई चिन्ने प्रयास गर्नुहोस्। हरेक बिहान आफूलाई म सक्षम छु, मैले गर्न सक्छु भन्दै अफर्मेसन दिनुहोस्। यो सानो कदमले पनि तपाईँलाई तपाईँको लक्ष्यको नजिक लैजानेछ। नम्बर 2, मेन्टल रेजिलेन्सको विकास गर्नुहोस्। मेन्टल रेजिलेन्स वा मानसिक लचकता भनेको आफ्नो चुनौतीको सामना गर्न सक्नु हो। हरेक मानिसले जीवनमा विभिन्न चुनौतीको सामना गर्नुपर्छ। आर्थिक, मानसिक, शारीरिक जस्ता अनेकौं समस्याहरू उसको जीवनमा आउँछन्। हाम्रो जीवनका हरेक समस्या र चुनौतीको सामना गर्ने र हरेक समस्याको समाधान गर्ने एउटा उपाय भनेको हाम्रो बलियो मेन्टल रेजिलेन्स हो। यसलाई दिमागको सहने र सामना गर्ने क्षमता भन्दा पनि हुन्छ। यसले तपाईँलाई मानसिक रूपमा मजबुत गराउँछ, जसले गर्दा तपाईँले कुनै पनि परिस्थितिमा हार मान्नुहुने छैन। हरेक समय सकारात्मक मानसिक दृष्टिकोण बनाइराख्न सक्नुहुन्छ। यसको लागि एन्ड्रयू डी थम्सनले दुईवटा टेक्निक दिएका छन्, जसमा पहिलो आफ्नो परिस्थितिलाई स्वीकार गर्नु हो, जसमा उनले भनेका छन् हरेक हार र गल्ती भनेको तपाईँको लागि लेसनहरू हुन्।
यसलाई असफलता मान्ने भूल नगर्नुहोस्। जति बेला पनि हरेक समस्या र चुनौतीलाई स्वीकार गर्न सिक्नुपर्छ। जब तपाईँ आफ्नो परिस्थिति र चुनौतीलाई स्वीकार गर्नुहुन्छ नि, तब तपाईँको दिमागले त्यसका लागि समाधानहरू निकाल्न सुरु गर्छ। तर स्वीकार गर्नुको सट्टा तपाईँ आफ्ना चुनौतीबाट भाग्नुभयो भने त्यो एउटा डर बनेर तपाईँको दिमागमा बसिरहन्छ। तपाईँ पनि कति सिचुएसनबाट आफूलाई टाढा राख्ने अनेक प्रयास गर्नुभएको होला। अब भाग्नुको सट्टा समस्यालाई समाधान गर्न सिक्नुहोस्। दोस्रो टेक्निक हो सेल्फ केयर गर्नु। मानसिक प्रतिरोध बनाइरहनको लागि हाम्रो दिमाग र शरीर दुवैको राम्रो केयर गर्नु जरुरी छ। जब तपाईँ शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुहुन्छ तब मात्र तपाईँ जीवनका हरेक मुस्किलभन्दा मुस्किल परिस्थितिको सामना गर्नको लागि तयार बन्नुहुन्छ। त्यसैले 7-8 घण्टाको निद्रा लिनुहोस्, सन्तुलित भोजन गर्नुहोस्, साथै आफ्नो मेन्टल हेल्थको लागि मेडिटेसन, डिप ब्रिथिङ र एक्सर्साइजहरू गर्नुहोस्। नम्बर 3, पोजिटिभ सेल्फ टक। तपाईँले आफूसँग कसरी कुरा गर्नुहुन्छ भनेर कहिले सोच्नु भएको छ? हामीमध्ये धेरैजनाले आफूसँग सधैँ नेगेटिभ कुराहरू गरिरहेका हुन्छौँ। मैले यो गर्न सक्दिनँ, म कहिले सफल हुन्न भनेर सधैँ आफैलाई सुनाइरहेका हुन्छौँ। यो सबभन्दा ठुलो समस्या हो। हामीले लगातार आफूलाई नेगेटिभ सन्देश दिँदा हाम्रो दिमागले पनि बिस्तारै त्यस्तै सोच्दै जान्छ। मानसिक रूपमा सहनशील र लचकदार बन्न तपाईँले आफ्नो भित्री आवाजलाई सधैँ पोजिटिभ बनाउनुपर्छ। जुन समय तपाईँको दिमागमा नकारात्मक विचार वा आवाज आउँछ त्यसलाई तुरुन्तै पोजिटिभ सेल्फ टकसँग रिप्लेस गर्नुहोस्। अबदेखि म सक्दिनँ होइन, म यसलाई पुरा गर्ने कोसिस गर्छु, म गर्न सक्छु भन्नुहोस्। जब तपाईँको सेल्फ टक पोजिटिभ हुन्छ तब तपाईँको दिमाग बिस्तारै आफै पोजिटिभ बन्दै जान्छ। नम्बर 4, धैर्यता राख्नुहोस्। जसरी एउटा हिमाल चढ्दा समय लाग्छ, अनेकौं बाधाहरू आउँछन्, त्यसरी नै सहनशीलतालाई बनाइराख्न पनि समय लाग्छ र कैयौं चुनौती र कठिनाईको सामना गर्नुपर्छ। त्यसरी नै सहनशीलतालाई बनाइराख्न पनि समय लाग्छ र कैयौं चुनौती र कठिनाईको सामना गर्नुपर्छ। तर तपाईँ हिम्मत हार्नु हुँदैन। जीवनका हरेक चुनौती केवल एउटा टेस्टिङ पोइन्ट मात्र हो, जसले हामीलाई अझै बलियो बनाउँदै जान्छ। तपाईँले जीवनमा सामना गरेका हार र असफलता अन्तिम नतिजा नभई केही नयाँ सिक्ने प्रक्रिया मात्र होला। तपाईँले आजसम्म गरेका हरेक मेहनतको परिणाम तपाईँले सोचे जस्तो नहोला, तर आफ्नो सही कर्ममा धैर्य र विश्वास राख्नुहोस्। तपाईँले एक दिन सोचेको कुरा अवश्य पनि पाउनुहुन्छ। नम्बर 5, कृतज्ञ हुनुहोस्। मेन्टल रेजिलेन्सलाई बनाइराख्नको लागि अर्को चाहिने कुरा भनेको कृतज्ञ हुनु हो। हरेक दिनको अन्त्यमा यो सोच्नुहोस् कि मसँग के के राम्रो कुरा छ र राम्रो कुराको लागि आभारी हुनुहोस्। यसले तपाईँको दिमागलाई स्वत पोजिटिभ बनाइदिन्छ। हरेक दिन बिहान होस् या बेलुका, जुन समय तपाईँको लागि उपयुक्त हुन्छ त्यो समय केही समय निकालेर आफ्नो राम्रो कुराको लागि कृतज्ञ बन्नुपर्छ। जुन कुराले तपाईँलाई खुसी र आनन्द दिन्छ त्यसको लागि सधैँ थ्याङ्कफुल बन्नुपर्छ। यसो गर्दा तपाईँको दिमाग सकारात्मकताको लागि ट्रेन हुन्छ। तर हामीले त हाम्रो जीवनका कैयौँ राम्रा र खुसी दिने कुरालाई बेवास्ता गरेका हुन्छौँ। हाम्रो जीवनमा कति धेरै राम्रा कुरा हुन्छन् तर हामीले वास्ता गरेका हुँदैनौँ। त्यसैले आफूलाई खुसी दिने कुराको पहिचान गरी आफूसँग भएका ती कुराप्रति कृतज्ञ हुनुहोस्। नम्बर 6, आफ्नो जीवनमा के महत्त्वपूर्ण छ स्पष्ट हुनुहोस्। हामीमध्ये धेरैलाई आफू कुन दिशामा जाँदा ठिक हुन्छ भन्ने कुरा थाहा छैन। हामीले धेरै थरी कुराहरू सोच्छौँ, सबैलाई पुरा गर्न खोज्छौँ, तर आफ्नो लागि के जरुरी छ र के जरुरी छैन भनेर थाहा पाउँदैनौँ। हामी धेरै काममा हात हाल्छौँ, साथै त्यसमा धेरै समय लगाउँछौँ, तर हामीलाई धेरै समयपछि मात्र हामीले समय लगाएको काम हाम्रो लागि आवश्यक नै थिएन भन्ने थाहा हुन्छ। हामीहरूको आवश्यकता फरक फरक हुन्छन्। कसैलाई राम्रो काम र तलब महत्त्वपूर्ण हुन्छ भने कसैलाई आफ्नो परिवार र अरू कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसैले हाम्रो जीवनमा के कुरा सबभन्दा महत्त्वपूर्ण छ र कुन कुरामा हामीले आफ्नो इनर्जीलाई फोकस गर्नुपर्छ भनेर जान्नु जरुरी छ। नम्बर 7, आफ्नो इनर भ्याल्यु पत्ता लगाउनुहोस्। आफ्नो जीवनप्रति स्पष्टता पाउनको लागि तपाईँले आफ्नो इनर भ्याल्यु थाहा पाउनुपर्छ। तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण र नभई नहुने कुरा के छ त्यो पत्ता लगाउनुहोस्। जब तपाईँले आफूलाई नभई नहुने कुरा थाहा पाउनुहुन्छ तब तपाईँ त्यो दिशामा फोकस गर्नुहुन्छ। कहिलेकाहीँ हामी आफ्नो प्रायोरिटीलाई भुलेर अरूको एक्सपेक्टेसन पुरा गर्न सुरु गर्छौँ। त्यसैले अरूको आवश्यकताका लागि नभएर आफ्नो लागि काम गर्नुपर्छ। नम्बर 8, आफ्नो गोल्सलाई प्राथमिकता दिनुहोस्। जब तपाईँले आफ्नो इनर भ्याल्यु थाहा पाउनुहुन्छ तब तपाईँले आफ्नो जीवनको लक्ष्यलाई परिभाषित गर्नुपर्छ। आफूले देखेका र पुरा गर्न चाहेका सानादेखि ठुला सबै लक्ष्यको एउटा लिस्ट बनाउनुहोस् र ती लक्ष्यमध्ये सबभन्दा ठुलो र तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण लक्ष्यमा फोकस गर्नुपर्छ। यदि तपाईँ नचाहिने कुरामा पैसा र समय खर्च गर्नुहुन्छ भने त्यसले तपाईँको लङ टर्म लक्ष्यलाई नकारात्मक असर पुर्याइदिन्छ। जब तपाईँको लक्ष्य स्पष्ट रूपमा परिभाषित हुन्छ तब मात्र तपाईँलाई कुन कुराबाट टाढा बस्नुपर्छ भन्ने थाहा हुन्छ। त्यसैले तपाईँसँग भएको लिमिटेड समय र इनर्जीलाई त्यस्तो काममा लगाउनुहोस् जसले तपाईँलाई तपाईँको लक्ष्य नजिक लैजान्छ। नम्बर 9, डिस्ट्र्याक्सनलाई हटाउनुहोस्। डिस्ट्र्याक्सनले हाम्रो लक्ष्यलाई हासिल गर्न दिँदैन। सोसल मिडिया, अनावश्यक डुलिरहनु र तपाईँलाई सधैँ नकारात्मक इनर्जी दिने मानिसले कहिल्यै पनि तपाईँलाई तपाईँको लक्ष्य नजिक पुग्न दिँदैन। त्यसैले जीवनमा केही गर्न र बन्नको लागि यस्ता कुराबाट टाढा बस्नुपर्छ। हामीले अधिकांश समय सोसल मिडिया र अनावश्यक काममा बिताएका हुन्छौँ, जसले हाम्रो समय र इनर्जी दुवैलाई नकारात्मक बनाइरहेको हुन्छ। त्यसैले आफ्नो वर्किङ आवरमा सोसल मिडियाबाट टाढा रहनुहोस्। डिस्ट्र्याक्सनलाई हटाउनु पनि हाम्रो जीवन सरल बनाउने एक पावरफुल तरिका हो। नम्बर 10, नो भन्न सिक्नुहोस्। आफ्नो प्रायोरिटी सेट गर्नको लागि नो भन्न सिक्नु धेरै महत्त्वपूर्ण छ। यदि तपाईँलाई तपाईँको लागि कुन कुरा महत्त्वपूर्ण छ भनेर थाहा भयो भने बाँकी अनावश्यक कुरालाई रिजेक्ट गर्न सजिलो हुन्छ। आफ्नो समय र इनर्जीलाई कहाँ इन्भेस्ट गर्ने भन्ने हामीलाई थाहा हुनुपर्छ। त्यसैले जब तपाईँको महत्त्वपूर्ण कुरालाई पुरा गर्ने वा आफूलाई नचाहिने कुनै पनि परिस्थिति आउँछ भने विनम्रताका साथ नाइ भन्न सिक्नुहोस्। हामी अरूको एक्सपेक्टेसन र आवश्यकता पुरा गर्न आफूलाई यति व्यस्त राख्छौँ कि यो क्रममा हामीले आफ्नो लक्ष्य पनि बिर्सिरहेका हुन्छौँ। तर हामीले यो बुझ्नु आवश्यक छ कि आफूलाई नचाहिने कुरालाई हामीले नो भन्न सिक्नुपर्छ। नम्बर 11, रेगुलर रिभ्यू दिनुहोस्। जीवनमा हाम्रा लक्ष्य र आवश्यकता कहिले पनि फिक्स हुँदैनन्। समयअनुसार हामीले आफ्नो आवश्यकता र लक्ष्यलाई परिवर्तन गरिरहेका हुन्छौँ। त्यसैले रेगुलर रूपमा आफ्ना महत्त्वपूर्ण प्रायोरिटिजहरूलाई रिभ्यू गरेर तिनीहरूलाई मिलाउनु जरुरी हुन्छ। महिनामा वा 3 महिनामा आफ्नो आवश्यकता र लक्ष्यलाई रिभिजन गर्नुपर्छ। यसले तपाईँको जीवनलाई सही दिशामा लैजान र समयअनुसार अगाडि बढ्नको लागि मद्दत गर्छ। नम्बर 12, आफ्ना लागि सबभन्दा महत्त्वपूर्ण के छ भनेर बुझ्नुहोस्। तपाईँलाई लाग्ला कि आफ्ना लक्ष्यहरू थाहा पाइसकेपछि आफ्नो प्रायोरिटीमा किन क्ल्यारिटी चाहियो भनेर, तर हाम्रो समय र ऊर्जाको एक सीमा हुन्छ। त्यसैले हामीले त्यो समय र ऊर्जालाई सही दिशा दिनु जरुरी हुन्छ। बिना कुनै प्रयास र बिना कुनै क्लियर भिजनको साथमा हामी हिँड्दा हामीले कुनै पनि काममा एक्सलेन्ट बन्न सक्दैनौँ। पहिले हाम्रो लागि के महत्त्वपूर्ण छ त्यो बुझ्नुपर्छ, त्यसमा ध्यान दिएर काम गर्नुपर्छ। हामी कैयौँ पटक यस्ता काममा फस्छौँ जुन हाम्रा लागि कति पनि आवश्यक थिएनन्। तपाईँलाई लाग्ला यो त हामीले माथि नै डिस्कस गरिसक्यौँ, तर आफ्नो प्रायोरिटिजमा क्ल्यारिटीको मतलब आफ्ना गोल्सहरू पत्ता लगाउनु मात्र होइन। कुन सम्बन्ध, कुन काम र कुन मूल्यहरू हाम्रो जीवनमा सबभन्दा माथि छन् भन्ने थाहा पाउनु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। एउटा पेन र नोट लिनुहोस् र आफ्नो लागि महत्त्वपूर्ण लाग्ने र तपाईँलाई जीवनमा लामो समयसम्म खुसी र सन्तुष्टि दिने लक्ष्यलाई एक ठाउँमा लेख्नुहोस् र केही समयको लागि मात्र सही भएका लक्ष्यको पनि लिस्ट बनाउनुहोस्। जब यो लिस्ट तयार हुन्छ तब तपाईँको लङ टर्म प्रायोरिटी के हो भनेर तपाईँले आफै थाहा पाउनुहुन्छ। नम्बर 13, हरेक दिनको सुरुवात दिनको प्लानसँग गर्नुहोस्। जब तपाईँ आफ्नो दिनको सुरुवात प्लानिङको साथमा गर्नुहुन्छ तब तपाईँ तपाईँको पुरा दिनलाई आफ्नो कन्ट्रोलमा लिन सक्नुहुन्छ। आफ्नो दिनको सुरुवातमा आज कुन काम पुरा गर्नु छ र कुन सबभन्दा महत्त्वपूर्ण छ भनेर तय गर्नुहोस्। टाइम ब्लकिङ एउटा यस्तो टेक्निक हो जसमा तपाईँले आफ्नो हरेक टास्कको लागि एक डेडिकेटेड समय तय गर्न सक्नुहुन्छ। मानौ तपाईँलाई एक्सर्साइज गर्न, पढ्न र कुनै प्रोजेक्ट बनाउनु छ भने तपाईँले त्यसको लागि फरक फरक समय छुट्याउन सक्नुहुन्छ। यसले तपाईँलाई तपाईँको काममा फोकस गरी डिस्ट्र्याक्सनबाट बचाउने गर्छ। नम्बर 14, कन्सिस्टेन्सी अर्थात् स्थिरतामा ध्यान दिनुहोस्। सफलताको मतलब एक दिनको मात्र हार्डवर्क होइन, यो त हरेक दिनको थोरै थोरै मेहनतले ठुला ठुला लक्ष्य हासिल गर्नु हो। जीवनमा साना साना कदम चाल्नुहोस्, तर हरेक दिन कन्सिस्टेन्सीका साथ ती कदम बढाउनुहोस्। आफ्नो लक्ष्यको लागि एक दिनमा अलिकति मात्र भए पनि लागि पर्नुहोस्। यसले तपाईँको आत्मविश्वास र तपाईँको प्रोग्रेस दुवैलाई बढाउँदै लैजान्छ। हामीहरूले कहिलेकाहीँ आफ्नो लक्ष्यको लागि आफूले सक्ने जति प्रयास गर्छौँ, तर केही समयपछि हामीले मोटिभेसन गुमाउँदै जान्छौँ र बीचमा यत्तिकै छोडिदिन्छौँ।
त्यसैले हरेक दिन साना साना कदमबाट आफ्नो लक्ष्यको लागि कामको सुरुवात गर्नुहोस्। Number 15, self reflection. अर्को सबभन्दा महत्त्वपूर्ण कुरा सेल्फ रिफ्लेक्सन हो। हरेक हप्ता आफ्नो कामको रिभ्यू हेर्नुहोस्। के सही हुँदैछ, के गलत हुँदैछ त्यसको नोट बनाउनुहोस्। आफ्ना गल्तीहरूबाट सिक्नुहोस्। पहिलो हप्ताका ती गल्तीहरू दोस्रो हप्ता पुग्दै जाँदा सुधार्दै जानुहोस्। सेल्फ रिफ्लेक्सनले तपाईँलाई आफ्नो प्रोग्रेसको क्लियर भिजन दिन्छ। तपाईँले आफ्नो कमजोरीको महसुस गरी त्यसबाट आफ्नो कामलाई सुधार्दै अगाडि लैजानुहुन्छ। जब तपाईँ आफूलाई निहाल्नुहुन्छ तब तपाईँले आफ्ना कमजोरी र गल्तीहरू छिट्टै भेटाउनुहुन्छ र तिनलाई सुधार गरी सही रूपमा आफ्नो लक्ष्यतर्फ अगाडि बढ्न सक्नुहुन्छ। हरेक मानिसको जीवनमा चुनौतीहरू आउँछन् र जान्छन्, तर ती चुनौती र अप्ठ्यारोमा तपाईँले आफूलाई बलियो बनाउनुपर्छ। यी टिप्सले तपाईँको जीवन आजको भोलि नै सुधार गर्न सक्दैनन्, तर यिनलाई आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईँले आफ्नो लक्ष्य पत्ता लगाई त्यसमा काम गर्न सक्नुहुन्छ र एक दिन सफल बन्न सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।